है गाइज, यहाँबाट अब निस्केर हामी अब केभ जान्छौँ। केभ जाने बाटो सायद यही हुनुपर्छ होइन। आइस जमेर रहेछ त पुरै, चिसोको त कुरै नगरौँ साथी यता होइन। ऊ हेर्न सक्नुहुन्छ बाटोमा यस्तो मोटो आइस जम्या, अझ पानी पऱ्यो भने के हालत हुन्छ होला यो बाटोको, यो हालत बेहाल हुन्छ यता। पानी नपरोस् त्यति हो, सेफली पुगौँ, सेफली जाउँ घुमौँ। कताबाट जाने हो के, माथिबाट थियो कि यताबाट हो? यो केभ जाने यतैबाट हो? ए तलको बाटो हो कि माथिको? हजुर, आइस त खतरनाकै जमाएर रहेछ यता त। यस्तो विधि छ यहीँ। यो के को बोट होला कि यो? यो जहाँ त्यहीँ छ, यो स्याउको हो त? स्याउ पनि होइन जस्तो लाग्छ। के को बोट हो कि नि? यहाँ तल आएर बसेको भए त मरिन्थ्यो होला हौ राति चिसोले। बिहान खासै त्यति चिसो त भएन होइन, राति चाहिँ अब ट्राभल गर्दाखेरि त्यो चिसो जुन फिल भएको थियो, चिसोले छोइसकेपछि रुम आउँदाखेरि एकदमै त्यो हुन्छ नि अर्कै खाले भइरहेको थियो। अनि झन्डै त्यहाँ होटेलमा चाहिँ तातो आगोको व्यवस्था गरेर रहेछ, त्यो आगो तापेर चाहिँ जे होस् अलि ज्यानलाई हिट बनाइयो। अब चाहिँ गलत बाटो आयो जस्तो छ फेरि। ओए पुरै जम्यो त यहाँ। पानी पास हुने ठाउँमा त पुरै फ्रोजन। यो यहाँबाट नआएर सायद माथिबाट आउन सकिन्थ्यो होला। यता गाडी चाहिँ माथिबाट आइरहेको छ। यो लास्टै उकालो रहेछ क्या, त्यही भएर होला यस्तो ठाडो उकालोमा चढे। फाइनल्ली मेन रोडमा आइपुग्यो। त्यो अगाडि देखिएको गाडी पनि हामी बसेकै होटलमा पार्क थियो होइन। उहाँहरू पनि अब केभ र बोर्डरतिरै जाँदै हुनुहुन्छ। मर्निङ भ्यू चाहिँ यस्तो देखिन्छ यहाँबाट। Sunshine guest house, Lomanthang to Chhoser park area, Lomanthang Chhoser. Where to go man? यो बस्ती बडा युनिक छ हौ यहाँ। यो चाहिँ गुम्बा, गुम्बा। फेरि बाइकले पिकअप छोड्यो यार। ठाउँ ठाउँमा यो यही समस्या हो क्या यता। यो समस्या नहुने हो भने त पुगिन्छ एकछिनमा, तर के गर्ने, स्पिड हुँदैन। स्पिड गर्न खोज्यो कि पक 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 गर्छ यार। ऐ द्वितीय माध्यमिक विद्यालय स्कुल, बल्ल एउटा स्कुल भेट्यो एरियामा यार। एरियामा त स्कुलै छैन। अरे देखेको जति पनि छ नि यो सबै त्यो के भयो क्या, त्यो खाल्टो पारे जस्तो देखिएको त्यो सबै के भयो। यहाँ चाहिँ यो भिलेजमा कतिवटा केभ होला, जहाँ हेऱ्यो उहीँ केभ छ त हो। यो पुरानो गुम्बा कति शताब्दीको होला हौ यो। यता फेरि चिसो हुन थालिसक्यो, नजिकै आइस होला कतै। यो भिलेजको केभ यहाँ लेखेर रहेछ साइनिङ के हो यो, कङ्केभ कोर्ला उता, कोर्ला बोर्डर उता, जङकेभ, नेफिङ मोनेस्ट्री, कङ्केभ। अहिले अगाडि बढौँ, अहिले फर्किँदा हेर्नु पर्ला कङ्केभ, किनभने त्यति बेलासम्म त्यहाँ घाम लाग्न सक्छ। अहिले घामले गर्दाखेरि अपोजिट साइड परिरहेछ क्या त्यहाँ। अलिक यो के हो, यो के हो बे, कस्तो खाले सिनारी हो यो? माथि माथि सैलुङ्गे भन्छ यसरी त कहिले पुग्ने हौ चाइना बोर्डर? अब 10 किलोमिटर जति होला यहाँबाट। तल चाहिँ चेकपोस्ट रहेछ, इन्ट्री चाहिँ गर्नुपर्छ। यहाँसम्म आउँदाखेरि मुस्ताङबाट अप्पर मुस्ताङको लागि निस्किँदाखेरि 3 टाइम्स इन्ट्री चाहिँ गराउनु पर्ने हुन्छ। अहिलेसम्म 3 टाइम्स चाहिँ भेटेँ। अब क्यामेरा बोर्डरतिर अलि अन गर्न दिँदैन भन्नुभयो सरहरूले, फोटो चाहिँ खिच्न पाइन्छ, भिडियो चाहिँ बनाउन पाइँदैन भन्नुभएको छ होइन। अब लेस के हुन्छ अब त्यहाँ गएर थाहा हुन्छ। अघिदेखि माथि चढाइ छ यार, यो डाँडा कहिले सकिँदैन त चढ्ने। भ्यू चाहिँ बबाल छ कि, भ्यू चाहिँ सही छ होइन, नेचरमा रहनु नि छुट्टै हो होइन। तर यहाँ चाहिँ डाँडा चढ्दा चढ्दा थाकिसक्यो यार, आउँदैन त कति टाइमबाट हो यो बोर्डर पनि कति टाढा। ओए बाइक पनि एक गियरमा हान्नु परेको यार। मान्छेहरू घुमेर फर्किसक्यो, आफू चाहिँ यहीँको यहीँ छ यार। हिजो भेटेको साथीहरू फर्किरहेको थियो होइन, अब राति कहाँ बस्यो कहाँ गयो थाहा छैन होइन। बिहान हुन त बाइक पनि स्टार्ट नभएर तनाव थियो। होटलमै कति 8 बजिसकेको थियो, 8:30 बजिसकेको थियो। अनि अलि त्यही भएर लेट भयो। बिहानै 6 बजे निस्केको भए, 7 बजे निस्केको भए अहिले पुगेर फर्किन भ्याउँथ्यो होला। तर अनलकिली बाइक चाहिँ अलि स्टार्ट भएन फर्स्ट आवरमा। ओ my God, त्यहाँ देख्न सक्नुहुन्छ यो पुरै हिउँले भरिएको छ। त्यो लेभल र यहाँको एउटै छ के, सेम टु सेम लेभलमा छौँ के। यहाँ अहिले पनि अब यहाँ वरिपरि यहीँ घाँसमै माथि बसिरहेछ के। चिसो त कुरै नगरौँ होइन, बाटो कहीँ छैन, उता पारी चेकपोस्ट जस्तो छ होइन, सायद त्यो बोर्डर हुनुपर्छ। यो सबै नेपालमै त पर्ने होला नि होइन। यो त अब नेपाल अहिले चाहिँ यो रोड त नेपालमै भयो, उपारिपरि देखेको त्यो पनि त नेपालै होला सायद। त्यहाँ एउटा चेकपोस्ट जस्तो देखिएको छ। यो कति माथि होला कि यो लेभल त, जता हेऱ्यो परसम्म पुरै खाली सुनसान। त्यहाँ पोलमा त पुरै ऊ बसिरह रातिको, अब घाम लागेपछि अलि उ नै होला, अझ बिहान पख त के हालत थियो होला यता। गाइज ऊ अगाडि देखिएको सायद त्यही बोर्डर हुनुपर्छ होइन, ठुलै रहेछ त है। यहाँबाट देख्न सकिन्छ यो बजार हो, बोर्डर चाहिँ त्यही हो कि अगाडि हो थाहा भएन होइन, तर भ्यू चाहिँ बबाल छ। अनि त्यो बोर्डरको एरिया स्पेस पनि ठुलै छ। औँला कर्लक्क फुट्ला जस्तो भइसक्यो हौ चिसोले, के गर्ने होला यो औँलालाई। ओ my God, फेरि एक साइडको मात्रै भएको छ कि त्यस्तो चिसो, एकदमै चिसो। यतातिर एनटिसीको नेटवर्क चाहिँ टिप्दो रहेछ, एनसेल नटिप्ने रहेछ कि यतातिर। गाई चोरी गई, औँला त सिधै ट्री छ यहाँ, साइड साइडमा पनि अलिअलि भएछ है। पिलर चाहिँ देखिएन कि, पिलर चाहिँ कहाँ छ कि फेरि, पिलर चाहिँ कहाँ छ? तलबाट देखिएको जुन डाँडा थियो यसरी यो यहीँ माथि रहेछ र हातै गायब भइसक्यो यार, औँला गायब भइसक्यो। छ्या। यहाँबाट क्लोज भ्यू देख्न सकिन्छ होइन। बोर्डर मेन गेट जुन त्यसको मेन गेट छ त्यो चाहिँ सायद यो लेफ्ट साइडको हुनुपर्छ। ओ my God, पुरै रेनी सिजन टाइपकै भएको छ है यो क्लाउडहरू माथि उठेर पुरै रेनी सिजन टाइपकै गरेको रहेछ।